ल सबैजनालाई जय मसीह। म विजय सुब्बाको तर्फबाट बहिनी कुमारीको घर निर्माण युद्ध स्तरमा चलिरहेको छ। अस्ति कोरोना भाइरसको प्रकोपको कारणले गर्दाखेरि मिस्त्री बाहिरबाट आउन नदिएको कारणले गर्दाखेरि घरको निर्माण कार्य रोकिएको थियो। तर अहिले चाहिँ बहिनी कुमारीको घर बनिन सुरु गरिसकेको छ। हामीले माथि एकदमै टिनहरू लगाइसकेका छौँ। अलिकति अब दुईवटा टिन नपुगेर हिजो ल्याएको। सो अहिले चाहिँ एकदम काम बनिराखेको छ। हामी चाँडै नै यो सुन्दर घर चाहिँ बहिनीलाई हामी हस्तान्तरण गर्दैछौँ। सो म तपाईँहरूलाई देखाउन चाहन्छु के रुमको दृश्यहरू यहाँनिर। ल यहाँपट्टि यहाँ तपाईँले देख्नुहुन्छ यो बरन्डा भयो। त्यस पछाडि यहाँ सिमेन्टहरू, सिमेन्ट पनि एकदम डालमिया सिमेन्टहरू लगाएको छौँ, एकदम राम्रो सिमेन्ट लगाएको छौँ हामीले। ल बहिनीको घरको दृश्य तपाईँले देख्न सक्नुहुन्छ, यस्तो रहेको छ। सो चाँडै नै अब यो घर चाहिँ बहिनीलाई हस्तान्तरण गर्दैछौँ। दुईवटा रुमको रहेको छ। एकदम मिस्त्रीहरूले चाहिँ धमाधम काम गरिरहेको छ। एकदमै राम्रो घर, सुन्दर घर निर्माण भइरहेछ बहिनी कुमारीको। र यहाँ सबै शुभचिन्तकहरूलाई, सहयोगी हातहरूलाई अनि प्रार्थनाका योद्धाहरूलाई जसले प्रार्थना गर्नुभयो र तपाईँहरू सबैलाई म विस्वासका पाइला युट्युब च्यानल र पेजको मार्फत म विजय सुब्बा यहाँ सबैजनालाई म धन्यवाद भन्न चाहन्छु। परमेश्वरले आशिष गरून् र धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। अलिकति अगाडि आउनु। र धेरै धेरै धन्यवाद यहाँ सबैजनालाई। बहिनी कुमारीको घर निर्माण हुँदैछ, यहाँलाई मैले देखाइसकेको छु। र चाँडै नै अब यो हप्ता, अब हप्ता 10 दिनमा बनिन्छ, त्यस पछाडि बहिनीलाई यो घर हस्तान्तरण गर्दैछौँ एउटा भव्य कार्यक्रमको साथमा। र हामीले बेडहरू पनि तयार गरेका छौँ बहिनीको लागि, सबै कुरा हामीले यहाँ दिँदैछौँ। र सबै सहयोगी हातहरूलाई म मेरो हृदयबाट, म विजय सुब्बाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको सहयोग साथको लागि र तपाईँको मायाको लागि धन्यवाद दिन चाहन्छु। परमेश्वरले आशिष गर्नु यहाँ सबैजनालाई। जय मसीह।